गर्नै पर्छ जो जो यसमा कमजोरी हुनुहुन्छ, तर ताली बज्दैन किनकि तपाईँहरू एकै ठाउँमा इन्भल्भ हुनुहुन्छ हो। परिवर्तनकारी छलाङ मार्ने कामको अगुवाई खगराज अधिकारीले गर्नुभएको छ। आज काशीका धेरै धेरै ठाउँहरूमा हेर्नुहोस् त, स्वास्थ्य चौकीहरू भक्काभक बनिरहेका छन्, जनताको स्वास्थ्यमा सुधार आइरहेको छ। त्यो कुराको अगुवाई गर्ने आन्दोलनको बेलामा कहिल्यै माओवादी त्यतिखेरको त काङ्ग्रेस पञ्चायतीहरूसँग नझुक्ने जहिलेसुकै आन्दोलनको अगुवाई गर्ने एउटा निडर मान्छे खगराज अधिकारी। भनेको मैले जोड्न खोजेको कुरा के हो भने, अब यहाँ नाम लिएर अथवा पछिल्लो पुस्ताका नेताहरूको नाम लिएर भने नि हुनसक्छ, इज्जत होइन हो। आज हामी त्यो इज्जतलाई, त्यो शानलाई कहाँ पुर्याउँदैछौँ? म तपाईँहरूप्रति फर्केर प्रश्न गर्न चाहन्छु। त्यसकारण अब हिजो अस्ति झनस्ती एकअर्कालाई दूर देख्ने, एकअर्काप्रति कटुताको व्यवहार गर्ने, मै हो क्या सबै, म बाहेक त यहाँ कोही पनि छैनन्, मैले जे गरेँ अखिलको काम त्यही हो भनेर अखिलको झन्डालाई बदनाम गराउने। हेर्नुहोस्, अस्तिको घटनाले बदनाम भएको छ, जो जसले गर्नुभएको छ समीक्षा गर्नुहोस्, हामी गम्भीरतापूर्वक त्यसको अनि समीक्षा गर्छौँ। गलत गरेर छुट हुँदैन, यो झन्डा बोकेर गलत गर्न छुट हुँदैन, चाहे नेताले गरोस् चाहे कार्यकर्ताले गरोस्। त्यसकारण हो यो घटनाको हामीले गम्भीरतापूर्वक समीक्षा गर्छौँ। तर साथी हो, हाम्रो अगाडि चुनाव छ, आज सङ्गठन दर्ता गर्नुपर्नेछ। हामी यो कुरामा अल्मलिएर सङ्गठन दर्ता गर्ने कुरा ओझेलमा पार्ने, अरू तयारीको काम ओझेलमा पार्ने कुरा हुन सक्दैन। त्यही भएर तपाईँहरू एक माना एकताका साथ, नेताहरू पनि एक माना एकताका साथ, तपाईँहरू पनि एक माना एकताका साथ फिल्डमा खट्नुहोस्। यो अनेरास्ववियुलाई पिएन क्याम्पसमा कसैले हराउन सक्दैन, हामी जित्छौँ। तपाईँहरूका बिचमा हो यी मनमुटावहरूलाई कम गर्नका निम्ति म नै अहोरात्र खट्नेछु। देशभरिको के थियो भने परिस्थिति थोरै सेयर गरौँ। रश्मि आचार्य यहाँको सभापति भन्छन् होइन, कहाँ गएर के गरिरहेछ, कहाँ छ, किन आउँदैन, तपाईँहरूको मनमा पनि लागिरह होला। रश्मि आचार्य पिएनको सभापति मात्रै होइन नि साथी हो, अनेरास्ववियुको केन्द्रीय उपाध्यक्ष हो। अहिले अनेरास्ववियुको केन्द्रीय घोषणापत्र तयार गर्ने जिम्मा मलाई दियो। त्यो घोषणापत्र तयार नगरिकन यहाँ पिएन क्याम्पसमा मात्रै आएर बसियो भने मैले मेरो जिम्मेवारी पुरा गरेको ठहर्दैन। यो चुनावमा अनेरास्ववियुलाई कुन मुद्दाका साथ अगाडि बढाउने भनेर त्यो कुरा लेख्ने कुरा नि महत्त्वपूर्ण थियो होला नि। त्यस कारणले म आउन 2 दिन ढिलाइ भयो, म क्षमा चाहन्छु। म 2 दिन 3 दिन अगाडि आउनु पर्थ्यो। तर अब कोही पनि साथीहरूले अब यो हाम्रो बिचको एकतालाई कमजोर बनाउने, हाम्रा बिचका गतिविधिहरूलाई एक आपसका चाहिँ मनमुटावको कारणले गर्दाखेरि अस्थिरतातर्फ धकेल्ने अनि अरूले पर बसेर यो क्याम्पस कस्तो, म एउटा घटना तपाईँलाई बताउनु पर्ने भयो। जति बेला अनेरास्ववियुमा विभाजन थियो त्यति बेला किशोर विक्रम मल्ल, मैले एउटा नाम लिन छुटाएछु, किशोर विक्रम मल्ल साहसका साथ यो अनेरास्ववियुलाई पिएन क्याम्पसमा कसैले हराउन सक्दैन भनेर दृढतापूर्वक आन्दोलनमा अगाडि बढ्ने नाम हो। र त्यही किशोर विक्रम मल्ललाई 57 सालमा नेपाली काङ्ग्रेसका केही भाडामा आएका गुन्डाहरूले यही प्रशासन भवन अगाडि झुक्क्याएर आक्रमण गरे, टाउकोमा चोट लाग्यो। उहाँलाई 3 घन्टाभित्र काठमाडौँ पुर्याइएको थिएन भने उहाँको डेथ हुन्थ्यो। तर किशोर विक्रम मल्ललाई समयमा उपचार गराएको कारणले, टाउको शल्यक्रिया गरेको कारणले उहाँलाई बचाउन सक्यौँ र त्यो किशोर विक्रम मल्ल अनेरास्ववियुको अध्यक्ष हुने ठाउँमा पुग्यो भनेको त्यस्तो हिस्ट्री रच्ने नेताहरू उत्पादन गर्ने त्यस्ता कालखण्डहरूलाई पार गरेर आएको हाम्रो परिस्थिति। मैले जोड्न खोजेको कुरा कहाँनिर हो भने कहिले नेवी सङ्घले हामीमाथि चाहिँ के भन्छ आक्रमणको तारो बनाउने, कहिले क्रान्तिकारीले आक्रमणको तारो बनाउने, तर आज हामी एकले अर्कालाई आक्रमणको तारो बनायो भने उनीहरूले हामीलाई के भन्ला, सोच्नु भएको छ के भन्ला? अहिले एकले अर्कालाई आक्रमणको तारो बनाउने बेला होइन, हामी मिलेर उनीहरूका विरुद्ध प्रतिवाद गर्ने समय हो, हामी मिलेर विजय हासिल गर्ने समय हो। त्यसकारण तपाईँहरूको बिचको एकता अपरिहार्य छ। यही जगमा अगाडि बढ्नुहोस्, म यही आह्वान गर्न चाहन्छु। अरू धेरै कुरा नेताहरूको बिचमा राखेर गरौँला।
र मैले एउटा मात्रै सन्दर्भ जोड्छु। अब यो सोभियो निर्वाचनमा अखिल के मुद्दा अगाडि सार्दैछ, किनभने तपाईँहरूको बिचमा यो सेयर गर्न पाएको छैन। म दुई तिनवटा मात्रै प्रसङ्ग जोड्छु। अहिले हामी सोभियो निर्वाचनमा दुईटा मूल विषय, एउटा राष्ट्रिय राजनीतिको विषय, अर्को शैक्षिक एजेन्डाहरूको विषय, दुईटा विषयलाई मिलाएर हाम्रो नारा तय गरेका छौँ। तपाईँले फेसबुकमा देख्नुभयो होला, राष्ट्रिय एकता, त्यस पछाडि स्वाभिमान, राष्ट्रिय एकता, स्वाभिमान र होइन, राष्ट्रिय एकता, समृद्धि र स्वाभिमानका लागि संविधानको कार्यान्वयन, शैक्षिक ऋण, प्राज्ञिक मर्यादा र गुणस्तरीय शिक्षाका लागि अनेरास्ववियुलाई मतदान। हामीले दुईटा विषयवस्तुलाई जोडेका छौँ, एउटा राष्ट्रिय राजनीतिको विषय, अर्को एकाडेमिक विषय। राष्ट्रिय राजनीतिको विषयमा म दुई तिनवटा मात्रै प्रसङ्ग जोड्छु। अहिले हाम्रो देशमा राष्ट्रिय एकता खलबल्याउने गरी गतिविधिहरू भइरहेका छन्। अहिलेको सरकार, यो लम्पसारवादी सरकार कहिले त्रिभुवन विश्व विमानस्थलमा भारतीय मार्शलहरूलाई राख्नका निम्ति अनुमति दिन्छ र भारतका सामु लम्पसार गरिरहेको छ। कहिले नेपाल सरकार र भारतीय दूतावास समकक्षी हो भनेर नेपालका प्रोजेक्टहरूलाई अनुगमन गर्नका लागि भारतीय दूतावास र नेपालका प्रतिनिधिहरू सम्मिलित कार्यदल बनाउने भनेर भारतमा गएर हस्ताक्षर गरिरहेको छ। यस्ता लम्पसारवादी सरकारका नीतिका विरुद्ध केपी ओली, जो अघिल्लो सरकारले अगाडि सारेका राष्ट्रवादी अडानहरूलाई आज नेपाली विद्यार्थीको बीचमा स्थापित गराउनु र राष्ट्रियताको आन्दोलन बलियो बनाउने अहिलेको आवश्यकता हो भनेर हामीले पहिलो उद्घोष गरेका छौँ। र यो सोभियो निर्वाचनमा म जोड्न चाहन्छु, यो सोभियो निर्वाचनमा हामी काठमाडौँसँग मात्रै चुनाव लड्दै छैनौँ साथी हो, यो सोभियो निर्वाचनसँग हामी दिल्लीसँग चुनाव लड्दैछौँ। दिल्लीका अपराध तानुजिने विषय छ अनि हामी लडेर बस्ने। हाम्रा विरुद्ध षड्यन्त्र रच्दैछन् अखिललाई कसरी हराउने भनेर, हाम्रा विरुद्ध षड्यन्त्र रच्दैछन् एमालेलाई कसरी कमजोर बनाउने भनेर, अनि हामी एक आपसमा जुधेर बस्यौँ भने के हाम्रो राष्ट्रियताको लडाइँ बलियो हुन्छ? हुँदैन। यो राष्ट्रियताको विषय। अर्को विषयमा जोड्न चाहन्छु, देशको समृद्धिको रोडम्याप हामीले अगाडि सारेका छौँ र हामीले भनेका छौँ विदेशहरूको हिस्ट्री हेर्दाखेरि के देखिन्छ भने एउटा क्रान्ति सम्पन्न भयो अनि समृद्धिको यात्रा सुरु हुन्छ। हाम्रोबाट तीन तीनवटा क्रान्ति भयो साथी हो, 7 सालमा क्रान्ति भयो, 46 सालमा क्रान्ति भयो, 62 63मा क्रान्ति भयो, तर समृद्धि किन सुरु भएन? हो, यो प्रश्न हामी यो प्रश्नको उत्तर खोजिरहेका छौँ र हामीले भनेका छौँ अब हामी हाम्रो देश हामी बनाउँछौँ, परिवर्तन सम्भव छ हाम्रै जीवनमा, हामीले यो गर्न चाहन्छौँ। यो दोस्रो कुरा। तेस्रो कुरा, शैक्षिक कुराको सन्दर्भमा तपाईँहरूले पनि टेलिभिजनका बहसहरू सुन्नुभयो होला। यो प्रमाणपत्रको आधारमा सर्टिफिकेट के अरे सर्टिफिकेटको आधारमा लोन दिने कुरामा जब डिबेट चल्छ अनि त्यो डिबेटमा नेवी सङ्घ र क्रान्तिकारीका मित्रहरूले यो कुरा त हामीले पनि अगाडि सारेको भनेर लाजै नमानिकन दाँत किच्चा देखाएर बोल्दा रहेछन्। मलाई यस्तो दुःख लाग्छ, अनेरास्ववियुले यो मुद्दा उठाउने बेलामा एउटा स्टेटमेन्ट पनि जारी नगर्ने, हाम्रो समर्थन छ नभन्ने विद्यार्थी सङ्गठनले यो कुरा हामीले गरेको भनेर जस लिने कुनै पनि ठाउँ छैन। यो अनेरास्ववियुको एजेन्डा हो, अनेरास्ववियुको एजेन्डाले जितेको कुरा छ, सर्टिफिकेटको आधारमा लोन दिने कुरा अनेरास्ववियुको एजेन्डा। यो कुरा तपाईँले विद्यार्थीको बिचमा लानुपर्नेछ। शैक्षिक सम्मेलन गरेर हामीले राम्रा निष्कर्ष निकालेका छौँ, शैक्षिक पुनर्संरचनाका हाम्रा राम्रा निष्कर्षहरू छन्, प्राज्ञिक मर्यादाका हाम्रा एजेन्डाहरू छन्। हिजोको इतिहासको कुरा गर्नुहुन्छ भने एकछिन मैले सकेँ अब। यातायातमा 45%को सहुलियतको आन्दोलन कसले गर्यो? यही अनेरास्ववियुले होइन। राष्ट्रियताको रक्षाको निम्ति कालापानी मार्च लगायतका चाहिँ मार्चहरू कसले गर्यो? यही अनेरास्ववियुले होइन। भूकम्प गएको बेलामा तपाईँलाई यहाँ म देखिरहेको छु, गोर्खा लगायतका विभिन्न जिल्लाहरूमा यहाँको साथीहरू खट्नुभयो। देशभरिका 12वटा जिल्लामा अनेरास्ववियुले आफ्नो झन्डा मार्फत विद्यार्थीहरू परिचालन गरेर पुनर्निर्माणको अभियान चलायो। त्यो काम गर्ने यही अनेरास्ववियु होइन। यसकारण हिजोको गौरवपूर्ण विगत, वर्तमानको राम्रो शैक्षिक एजेन्डा र भविष्य बोकेको सङ्गठन कोही छ भने अनेरास्ववियु छ। त्यसकारण अनेरास्ववियु मात्रै अबको विद्यार्थीको एकल प्रतिनिधि हो र अनेरास्ववियुले हिजोका नजिकैका क्याम्पसहरूमा पनि जित्दैछ। अनेरास्ववियु यो पिएन क्याम्पस जस्ता ठाउँमा त धेरै मतको डिफ्रेन्सियलले अरू तल धेरै तल छन्, हामी धेरै माथि छौँ।
यही विजयलाई संस्थागत गर्न तपाईँहरूको बिचको एकता अपरिहार्य छ। यही कुरा साथीहरूको बिचमा राख्दै एकमाना एकताका साथ लाग्नुहोस्, हामी जित्छौँ। पिएन क्याम्पस मात्रै होइन, धेरै क्याम्पसहरू नेपालमा हामी जित्दैछौँ। यो अखिल पञ्चायतकालमा स्वयं निर्वाचन हुँदाखेरि पनि सेकेन्ड भएन, बहुदलीय व्यवस्था प्राप्तिपछि पनि सेकेन्ड भएन, गणतन्त्र प्राप्तिपछि पनि सेकेन्ड भएन। हाम्रो अभिभावक पार्टी कहिले फर्स्ट भयो, कहिले सेकेन्ड भयो, कहिले थर्ड भयो, तर यो अखिल कहिले सेकेन्ड भएन, जहिले फर्स्ट यही कुरा साथीहरूको बिचमा राख्दै मैले फेरि पनि जोडेँ, तपाईँहरू एकअर्कामा हार्दिकता देखाउने, एकअर्कामा हातेमालो गरेर हिँड्ने, हाम्रा बिचको चाहिँ यो के भन्छ नि असमझदारी फिल्डमा प्रकट हुन नदिने र अहिलेको निम्ति अपरिहार्य शर्त यही हो। यही जगमा अगाडि बढ्नुहोस्। यही निर्देशन दिँदै कसैले छिरिक्क गर्नुभयो भने नि नोटिस हुनेछ। मैले भने अगाडिका कुराहरू छोडिदिनुहोस् त्यहीँ। अब कसैले चर्के नजर लाउने, छिरिक्क गर्ने, अलिकति हेरेस बनाइन्छु भन्ने यस्तो काम गर्नुभयो भने नोटिस हुनेछ, त्यो साथी उम्मेदवार बन्ने छैन। यही उपदेश दिँदै यो चुनाव हो। साथीहरूलाई धेरै धन्यवाद दिँदै अब फिल्डमा एकमाना एकताको साथ लाग्नुहोस्, यही आह्वान गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र यो भेला पनि यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। अभिवादन।